हेलो साथीहरू, वेल हामीहरू चाहिँ सफलताको पछि लाग्नुभन्दा पनि हामीहरू चाहिँ काबिल बन्नतिर लागौँ। यदि हामीहरू चाहिँ काबिल बन्न सक्यौँ भने चाहिँ सफलता चाहिँ हाम्रो पछि लागेर आउनेछ। सो यही सन्देशसँगै आज चाहिँ म तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने इगल भ्यूका क्वेसन्सहरू चाहिँ कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा चाहिँ म यो भिडियो मार्फत सिकाउन गइरहेको छु। मोरलेस यस्तै खालको क्वेसन्सहरू चाहिँ इगल भ्यूका क्वेसन्सहरू चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिन्छन्। सो त्यही भएर तपाईँहरूले चाहिँ यो आइडियास लिनु भयो भने तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा सोधिने इगल भ्यूका क्वेसन्सहरू सल्भ गर्नको लागि सजिलो हुनेछ। फर इक्जाम्पलको लागि चाहिँ क्वेसन नम्बर 6 मा चाहिँ यसको एन्सर चाहिँ हुन्छ बी, किनभने क्वेसन नम्बर 6 मा चाहिँ तीनवटा कोलम छ, तीनवटा रो छ। सो प्रत्येक कोलममा चाहिँ ब्ल्याक स्पट चाहिँ एक स्टेप सर्दै गएको छ र त्यही भएर चाहिँ यो थर्ड कोलममा चाहिँ ब्ल्याक स्पट चाहिँ सरेर चाहिँ थर्ड रोमा पुग्छ। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ बी हुन्छ। सो यसरी सल्भ गर्न सकिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 7 मा चाहिँ 7-7 नम्बरले चाहिँ घट्दै घट्दै गएको छ। यो चाहिँ अब न्युमेरिकल आइक्यू क्वेसन्स भयो। 45मा 7 गर्दाखेरि 38 हुन्छ, 38मा 7 गर्दाखेरि 31, 31मा 7 गर्दाखेरि 24 र 24मा 7 गर्दाखेरि कति हुन्छ त 17। सो यसको एन्सर चाहिँ सी हो। त्यस्तै क्वेसन नम्बर 8मा चाहिँ तपाईँहरूले देख्नुहुन्छ तल र माथिको सेप मिलेर चाहिँ तलको सेप बन्छ। जस्तो यो रेक्ट्याङ्गलमा चाहिँ जस्तो कि यो स्क्वायरै भनौँ, यसमा चाहिँ माथिको हाफको पनि क्वार्टर साइडमा चाहिँ ब्ल्याक सेप छ र अर्कोमा चाहिँ अर्को क्वार्टर चाहिँ यसको चाहिँ ब्ल्याक सेप छ। यो टोटल गरेर चाहिँ हाफ ब्ल्याक सेप भएको छ यो सेपमा चाहिँ। सो यसरी नै यसको एन्सर चाहिँ हुन्छ एच, किनभने माथि र तलको टोटल गरेर चाहिँ के हुन्छ त यो चाहिँ सम गरेर चाहिँ पुरा ब्ल्याक हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 9 मा चाहिँ के छ भने यो चाहिँ एउटा बट्टा छ। यो बट्टालाई फोल्ड गर्दाखेरि चाहिँ यो पिक्चरहरू चाहिँ कसरी बस्छ भनेर चाहिँ यो चाहिँ सोधिएको हो यो क्वेसनमा चाहिँ। सो यसको एन्सर हुन्छ यसको एन्सर हुन्छ अप्सन ए क्वेसन नम्बर 9 को। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ यसको सोल्युसन गर्न सक्नुहुन्छ। सो इगल भ्यू टाइपका क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई you guys are wondering कस्तो खालको इगल भ्यूका क्वेसन्सहरू सोधिन्छन् र कसरी सल्भ गर्न सकिन्छ भनेर। सो त्यही भएर चाहिँ मैले यो क्वेसन्सहरू र मैले चाहिँ कसरी सोल्युसन गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई आइडियाज दिएको। सो होपफुल्ली तपाईँहरूलाई चाहिँ केही आइडियाज मिल्छ होला इगल भ्यूको र कसरी सोल्युसन गर्न सकिन्छ रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई आइडियाज हुन्छ होला। Thank you so much है त।